बच्चा हुर्काउन कति गाह्रो छ भन्ने कुरा क्या। टिनेजर भनेपछि झन् हुन्छ नि, अलिकति आफ्नो भन्न सक्ने, नाइ भन्न सक्छन्, अनि जबरजस्ती पनि गर्न सकिँदैन केही कुरा, होइन। भनौँ न, यो हप्ता बिदा ल्याएको थियौँ क्या हामीले दुवैजनाले, अब समरमा कतै घुमाउनु लानु पऱ्यो बच्चाहरूलाई भनेर। अनि आज छुट्टीमा घरमै बसेको, त्यही भएर धेरै भिडियो आएको छ कि मेरो। अनि ठुलो छोरालाई लौ न कपाल काट्न जाऊँ, आज छुट्टी पनि छ, मिल्छ भनेको, नाइ अर्को हप्ता, अब लामो भइसकेको छ होइन। अब भन्यो होइन कि आज गऱ्यो भने सहिलो हुन्छ नि भनेर बाउले कोसिस गर्न थाले। अनि त्यसपछि अँ है, खास त राम्रो त राम्रो देखिया छ, कस्तो राम्रो देखिया छ, हुन्छ त नि, अब अर्को हप्ता भयो, अर्को हप्तै काटौँ है त, कुन दिन गर्ने भनेर पक्का पक्की गऱ्यौँ होइन। कति गाह्रो क्या अब त्यो बेलामा। अब हुन्छ नि, अब बाउआमा भएपछि झनक्कले भनेको मान्दैनस्, आफूलाई सहिलो हुन्थ्यो अझ भने जस्तो त लाग्छ नि त होइन। कता कता रिस त उठ्छ नि त, भनेको नमानेपछि, अर्कोले भने जस्तो नमानेपछि आफूलाई त धारा त किटिहालिन्छ नि होइन। तर त्यो बेलामा चाहिँ नि कति छ नि, ए उनीहरूको त्यो आत्मविश्वासलाई कतै पनि आँच नआउने गरेर बोल्नुपर्छ क्या, कति सतर्क भएर है। ए अँ है भनेर उसलाई कस्तो राम्रो त राम्रो देखाएको छ, यस्तो नराम्रो देखाएको छ, यस्तो उस्तो भन्यो भने उसलाई कति चोट पर्छ नि त। भनौँ न, अब मलाई सानोमा हुँदाखेरि मम्मीले तेल लगाऊँ कपालमा भन्दाखेरि त्यो सानो उमेरमा त लगाइन्थ्यो, अलिक ठुलो भएपछि भयो पर्दैन भनिन्थ्यो। अनि मम्मीले चाहिँ नि अथवा कानमा तेल हाल्ने कुरादेखि लिएर अनि पछि पछि म मरेपछि अथवा म बुढी भएपछि सक्दिनँ, अनि यो हुन्छ अनि भनेर त्यो इमोसनल ब्ल्याकमेल गर्नुहुन्थ्यो क्या, हुन्छ नि। अथवा अझ भनेको मान्दिनस् भने जस्तो गरेर सानो सानो कि अब त्यही सब परिवेशमा हुर्किएको छ, त्यही सामाजिक परिवेशमा त्यो टक्सिक के एकदम जहाँ पनि इमोसनली ब्ल्याकमेल गरेर हुन्थ्यो नि जे कुरामा पनि के। अनि मलाई कस्तो नराम्रो लाग्थ्यो कि मलाई त्यो हरेकचोटि त्यस्तो अझ त्यो आफूले भनेको जस्तो कुरा गर्नको लागि म्यानिपुलेट गर्दाखेरि के बच्चाहरूलाई होइन, हरेकचोटि भन्दाखेरि चाहिँ मेरो मन खिसिक्क खिसिक्क हुन्थ्यो कि त्यो मेरो त्यो सेल्फ स्टिम हुन्छ नि, आत्मविश्वास छ नि, खुम्चिँदै खुम्चिँदै साँच्चै म नराम्रै छु क्या भनेको जस्तो गरेर होइन, त्यस्तै लाग्थ्यो नि होइन। उनीहरू कस्तो नराम्रो देखाएको छ, यो गरेको छ, उस्तो गरेको छ भनेर त्यो बाबुआमाले, अरूले भनेको भन्दा पनि बाबुआमाले आफ्नो सिब्लिङहरूले भनेको कुरा एकदमै गर्छ क्या लामो समयसम्म के होइन। अब त्यही भएर अब के भन्नु, बच्चाहरूलाई पनि होइन, अब खाना खाना आऊ भनेर भन्यो होइन, उनीहरू के गरिरहेको हुन्छन् अनि तुरुन्तै आउँदैन आउँदैनस् भनेर भन्नुभन्दा ए तिमी गेम खेलिरहेको रहेछौ है, कति रमाइलो भइरहेछ, अब 5 मिनट जतिमा चाहिँ नि खाऊँ न त है, अनि सँगसँगै बसेर पस्किउँला, तिमी टेबलमा प्लेटहरू राख अनि म चाहिँ नि पानी सानी सार म चाहिँ खाना पस्किन्छु भनेर होइन। त्यसरी कि उनीहरूले गरिरहेको हरेक कुरालाई, उनीहरूले गरिरहेको कुरालाई रिकगनाइज पनि गर्नु पऱ्यो र तिमीले गरेको ए है कस्तो भनेर त्यो एक्नोलेज पनि गर्नु पऱ्यो। सँगसँगै उनीहरूको त्यो आत्मविश्वासलाई तहस नहस, ए यस्तो किन गरेको, यस्तो नराम्रो देखियो भनेर जे कुरा पनि अब गर्लफ्रेन्डै बनाओस्, बोयफ्रेन्डै बनाओस्, कपडा नै लाओस्, केही कुरा हेयरस्टाइलै होस्, यस्तो जहिले यस्तो यस्तो भनेर कहिले पनि बच्चाले चुज गरेको कुराहरूलाई खिसी नउडाउनु होला के। ए यस्तो पनि कस्तो राम्रो देखिँदो रहेछ, म पनि त्यस्तै ट्राई गर्नु पर्ला है, ओहो अर्कोचोटि त कस्तो डिजाइन के, कस्तो तिम्रो जस्तो सेन्स मैले पनि सिक्नुपर्ने भनेको उनीहरूलाई बुझ्नुभयो नि आशय।